हिँडिसकेको छौँ है त। सबैजना साथीहरूलाई धेरै धेरै बिहान बिहान आफ्नै करेसा बारीको हिउँ, आफ्नै करेसा बारीको हिउँबाट सबैजना मेरा प्रिय प्रिय दाजुभाइहरू, प्रिय साथीभाइ, मेरो आफन्तजनहरू, मैले माया गर्ने मान्छेहरू है, सबैजनालाई एकदम धेरै माया छ। फेरि अनि राजनाको फेरि चहलपहल छुट्टै हुन्छ है। अलि यसलाई फेरि अलि अन्यथा चाहिँ नलग्नु होला। फेरि कुरा आउँछ फेरि त्यही हिउँ आयो माघ बुढाबुढी भाग भन्ने छ नि, त्यस्तो होइन है। त्यो चाहिँ एउटा डाइलग मात्र हो। हामीहरू चाहिँ आफ्नो काममा निरन्तर लाग्नुपर्छ है। अनि कहिले पनि हार मान्नु हुँदैन, कहिले पनि हामीहरू हरेस खानु हुँदैन, सधैँ अगाडि बढौँ होइन। दुःख आउँछ, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष बिना केही पनि सम्भव छैन है। अनि त्यो भएर दामी छ कि फेरि यस्तै छ। म फेरि यात्रा मेरो एक्लै हुन्छ नि त। अब त्यही हो, तपाईँहरूलाई पनि खासै मैले धेरै कुराहरू भन्नु त छैन होइन, मभन्दा अब बुझ्ने हुनुहुन्छ नि त। गाडी आइरहेछ, म चाहिँ झगडे है। अनि त्यही भएर यस्तै हो, दामी दामी हिउँ परिरहेछ। सबैजनालाई हाम्रो जापान टोकियोबाट धेरै धेरै माया छ। अनि हाम्रो यो मार्च 10 मा जुन कन्सर्ट हुन गइरहेछ है, साजन राज वैद्य आउँदै हुनुहुन्छ, त्यसको लागि पनि सबैजना आउनु होला, सँगै रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। जस्तै हिउँ आएछ यस्तरी रमाइलो तरिकाले मार्च 10 मा नि रमाइलो गर्नुपर्छ है। यति नै भन्छु, माया छ एकदम बिग लभ है, माया छ।